छ, गरिबी भएको छ। अब इसहाक त फेरि अब करारको मान्छे हो, उसको बुवासँग परमेश्वरले करार बाँध्नु भएको थियो, होइन? उसको जीवनमा अभाव नहुनु पर्ने, उसको जीवनमा त अब त्यो दुःख नहुनु पर्ने, समस्या नहुनु पर्ने, तर भएको छ। तपाईँले यो कथा तल पढ्नुभयो भने अभियसली त्यो अभाव प्रशस्ततामा परिणत भएको छ। तर परमेश्वरले एउटा नियमलाई चलाउनु भएको छ। त्यो चाहिँ के हो भन्दाखेरि, हो, इसहाक अनिकालमा थियो, इसहाक अभावमा थियो, इसहाक गरिबीमा थियो। अनि यहाँनिर इसहाकले मिश्र देशमा जाने निर्णय गर्दैछ। अनि परमेश्वर आएर इसहाकसँग बोल्दैछ, "तँ मिश्रमा नजा, तँ यहीँ बस, म तँसँग रहन्छु अनि म तँलाई आशिष दिन्छु।" जहिले पनि परमेश्वरले तपाईँ र मेरो अभाव पुरा गर्न चाहनुहुन्छ, जहिले पनि परमेश्वर तपाईँ र मेरो जीवनमा समृद्धि ल्याउन चाहनुहुन्छ, जहिले पनि परमेश्वर तपाईँ र मेरो जीवनमा आशिष ल्याउन चाहनुहुन्छ, म तपाईँलाई बताउन चाहन्छु, उहाँले स्वर्गबाट धानको भकाली कहिले पनि खसाल्नुहुन्न। उहाँले स्वर्गबाट पैसाको मुठाहरू कहिले पनि खसाल्नुहुन्न। उहाँले एउटा कुरा दिनुहुन्छ, त्यो चाहिँ उहाँको